नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालमै वर्षमा कतिवटा पुस्तक प्रकाशन हुन्छ, प्रकाशन भएका मध्ये कतिवटा पढिन्छन्, किन पढिन्छन् भन्ने विषयमा कहीँ कतै पाइँदैन, तर पनि पढ्नुपर्छ भन्ने कुरा सबैले भन्छन्। अझ चाहे त्यो विद्यालयमा हुन् अथवा विश्वविद्यालयका विद्यार्थीहरूले पाठ्यक्रम बाहेक पनि पुस्तकहरू पढ्नुपर्छ भन्ने गरिन्छ। त्यसैले त निजी मात्रै होइन, सरकारी विद्यालयमा समेत अहिले पुस्तकालयहरू स्थापना गरिएका छन्। विद्यार्थीलाई पुस्तक पढ्नका लागि प्रेरित गरिन्छ। दशैं तिहारको लामो बिदामा मात्र होइन, अन्य समयमा समेत आफ्ना बालबालिकालाई पढ्नका लागि अभिभावकहरूले उत्साहित गर्छन्। अर्कोतर्फ प्रकाशक र वितरकले विद्यालयको नयाँ शैक्षिक सत्र सुरु हुने बेलामा विद्यालयसँग मिलेर पुस्तकको मूल्यमा एकलौटी गर्ने गरेको, छुट नदिने गरेको आरोप पनि लाग्दै आएको छ। साथै सरकारी विद्यालयहरूमा पुस्तकालय स्थापना गर्ने क्रममा बिक्री नभएका, विद्यार्थीलाई काम नलाग्ने पुस्तक विक्रेताले भिडाउने गरेको आरोप पनि विक्रेताहरूलाई लाग्ने गरेको छ। यिनै विषयमा आज हामी छलफल गर्दैछौँ नेपाल राष्ट्रिय पुस्तक विक्रेता तथा प्रकाशक सङ्घका उपाध्यक्ष केशव प्रसाद पराजुलीसँग। उपाध्यक्षज्यू, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
सबभन्दा पहिला सुरुवात गरौँ, नेपालमा वर्षमा कतिवटा पुस्तक प्रकाशन हुन्छ बाट?
नेपालमा कति पुस्तक प्रकाशन हुन्छन् भन्ने यकिन डाटा चाहिँ हामीसँग कोहीसँग पनि छैन। किन भन्दा हामीले आधार मान्ने चाहिँ आइएसबिएन नम्बर जुन सेन्ट्रल लाइब्रेरीमा हामीले लिन्छौँ त्यो डाटाले हेर्दा 3500देखि 4000 वार्षिक किताब छापिएको देखिन्छ। त्योभन्दा फरक पनि जस्तो आइएसबिएन नम्बर नलिक पनि नेपाल सरकारबाट प्रकाशित विभिन्न जस्तो कानुन किताब भयो, पाठ्यक्रम भयो अथवा मुद्रण विभाग विभिन्न ठाउँबाट छापिने र अरू पनि स्वैच्छिक रूपमा छाप्ने किताबहरूले पनि आइएसबिएन नम्बर नलिँदा एकुरेट डाटा हामीले दिन गाह्रो हुन्छ। तर अनुमानित चाहिँ 3500देखि 4000 देखिन्छ।
यस्तोमा चाहिँ कस्ता प्रकारका किताब बढी छापिन्छन्?
अब यस्तोमा भनेपछि अब त्यो आइएसबिएन नम्बर लिने भनेको चाहिँ हामीले भाषा साहित्य विभिन्न विधागत रूपमा जस्तो कथा, कविता, उपन्यास, गजल, आख्यान विभिन्न विधागत र हिस्ट्रीदेखि लिएर, किनभने विधा त धेरै हुन्छ साहित्यमा र पाठ्यपुस्तकमा चाहिँ निश्चित किताबहरू हुन्छन्, कोर्सले तोकेको अनुसार हुन्छ र त्यो थोरै डाटामा हुन्छ। प्रकाशक धेरै हो भने सङ्ख्यात्मक रूपमा बढी हुन्छ, तर विद्यार्थीले पढ्ने किताब त आठवटै हुन्छ, आठवटा विषय भएपछि। त्यस कारणले जसले छाप्यो भने आठवटा मात्रै किताब पढ्ने हो। तर साहित्यिक किताब त एउटै लेखकले कहिलेकाहीँ वर्षको चाहिँ 15-20वटा पनि छाप्नु हो भने तपाईँले पनि सुन्नुभएको छ, हामीले पनि सुनेका छौँ। त्यस कारणले सङ्ख्यात्मक रूपमा चाहिँ साहित्यिक किताब र आफ्ना विचारका किताबहरू बढी अहिले प्रवेश भएको देखिन्छ बजारमा।
यो 4000 झन्डै पुस्तकहरू छापिँदाखेरि कति पढिन्छन् त? के सबै पढिन्छन्?
यो पढ्ने किताबमा चाहिँ अहिले कस्तो छ भने हाम्रो नेपालमा पहिला बाबुबाजेले पढ्दाखेरि एउटा किताब हामीले भेट्यौँ भने त्यही किताबलाई 4-5 पटक पनि घरमा दोहोऱ्याएर पढ्थ्यौँ। तर आजको परिवेश फरक छ। हामी पनि कम पढ्छौँ, हाम्रा अभिभावक पनि कम पढ्नुहुन्छ र जसले युनिभर्सिटी अथवा विश्वविद्यालय अथवा विद्यालयमा पढाउनुहुन्छ शिक्षक साथीहरूले पनि कम पढ्नुहुन्छ। कम पढेपछि उहाँहरूले यो किताब पढ भनेर कुनै पनि विद्यालयमा अथवा युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरूलाई रिफर गर्न सक्नुहुन्न। नसक्ने बित्तिकै कुन विषयमा कसरी प्रवेश गरेर किताब पढ्ने भन्ने उहाँहरूलाई पनि अप्ठ्यारो छ र पाठकलाई पनि अप्ठ्यारो छ। त्यस कारणले पाठक अभिवृद्धि गर्नलाई त पहिला तपाईँले पढ्नु पऱ्यो, मैले पढ्नु पऱ्यो र हामी वरपरको घर परिवार अथवा विभिन्न चाहिँ राजनीति गर्ने अब विभिन्न पार्टीहरूका चाहिँ स्कुल विभाग छन्, यी सबै सक्रिय भएर राजनीतिक रूपमा पनि उहाँहरूले राजनीतिक किताब पढाउने हो भने कम्तीमा पढ्ने त तल भर्खर चाहिँ 8-10 वर्षको विचारले पढ्यो भने, किन भन्दा तपाईँलाई भन्नै पर्छ, मैले कुनै बेला यो सङ्घमा रहँदै गर्दा राजनीतिज्ञहरूसँग बस्दा उहाँहरूले के भन्नुहुन्छ, मैले त लाइब्रेरीको किताबै पढेर म आज यो स्थितिमा आएको भन्नुहुन्छ। तर त्यो लाइब्रेरीमा नपस्ने मान्छेहरूको भिड चाहिँ बढी देखियो अहिले। किन भन्दा प्रविधिले पनि अलिकति असर गर्यो होला र युवा पुस्ता अब लगभग 20 वर्षदेखि 40 वर्षको युवा पुस्ता चाहिँ देशमा नरहला कि भन्ने समस्या रहेको छ। त्यस कारणले कुनै पनि चिजलाई चलायमान गराउनु चाहिँ युवा देशमा चाहिन्छ र युवाले विदेश गएपछि त उसले आफ्नै जिन्दगी जिउनलाई गाह्रो छ, उसले किताब पढ्ने भन्ने धेरै कम सम्भावना रहन्छ।
त्यसमा चाहिँ यो पठनको संस्कृति किन बढ्न सकेन?
पठन
अभिभावकले नपढिदिएर हो कि शिक्षकले नपढिदिएर हो?
होइन, पठन संस्कृति हामीले विकास गर्नलाई चाहिँ राज्यको पोलिसी पनि एउटा हो। किन भन्दा विभिन्न प्रदर्शनी जस्तो मैले अथवा हाम्रो सङ्घले विभिन्न ठाउँमा देश विदेशमा प्रदर्शनीमा जाँदा राज्यको त्यो प्रदर्शनीमा पुस्तक प्रदर्शनीमा लगानी हुँदो रहेछ। जस्तो मै चाइनाको हङकङ जाँदाखेरि के देखेँ भन्दा त्यो हप्ता दिन प्रदर्शनी हुँदा त्यो राज्यले त्यो राज्य नै बिदा गरिदिँदो रहेछ।
र त्यो राज्यबाट त्यो एउटा कार्ड देखाएपछि जुन स्थलसम्म हुन्छ त्यहाँसम्म जान ढुवानी फ्री, रेल फ्री अथवा गाडी फ्री, अनि त्यो स्थलहरू पनि फ्री गरिदिँदो रहेछ। तर हाम्रोमा त एउटा भ्रिकुटी मण्डपमा छ 2,25,000 कि 3 लाख दिनको तिर्नुपर्छ। अनि राज्यसँग सोधौँ भने हामीसँग यो अधिकार छैन भन्नुहुन्छ उहाँहरू। त्यसपछि हामीले 2-3 लाख रुपियाँ दिनको तिरेर किताबबाट के नै बेनिफिट लिएर हामी पुस्तक प्रदर्शनी गर्न सक्छौँ। त्यस कारणले हाम्रो बजार अथवा जनसङ्ख्याको आधारमा सानो नै छ विश्व बजार हेर्दा। त्यस कारणले पनि त्यहाँबाट आएको इन्कमले हामीले तिर्न नसकेका हुनाले कोभिडपछि हामीले त्यस्तो पुस्तक प्रदर्शनी राम्रो गर्न सकेका छैनौँ।
यो यही क्रममा तपाईँले पनि अघि भन्नुभयो प्रविधिका कारण पनि असर पर्यो भन्नुभएको छ, कतिको असर पर्यो?
प्रविधि यस्तो हो, हामीले कोभिडभन्दा अगाडि पसलमा अथवा पुस्तकालयमा गएर किताब पढ्ने ट्रेन्ड अलि बढी थियो। कोभिडपछि चाहिँ किताबमा छोएपछि कोभिड अथवा कोरोना हुन्छ भने हामीलाई त्यो भएपछि त्यो मास चाहिँ सर्लक्क एउटा जेनेरेसन बाहिरिनु भयो, प्रविधिमा गयो। किन हामीले पढाउँदा पनि प्रविधिमा पढायौँ अथवा विभिन्न सञ्चार माध्यममा अथवा हामी कुनै मिटिङ गर्नु पऱ्यो भने प्रविधिमा गयौँ, जुम अथवा विभिन्न प्रविधिभित्र गइसकेपछि त्यो मास चाहिँ किताबमा प्रवेश गर्नु पर्थ्यो। र उहाँका भाइ बहिनी पनि दोस्रो जेनेरेसन पनि अब प्रविधिमा प्रवेश गर्नुभयो। प्रविधिमा गएपछि जुन फिजिकल रूपमा छापिने पुस्तकहरू पल्टाएरै पढ्ने र समय दिएर अक्षरमा पढ्ने मान्छेहरूको कमी हो। जनसङ्ख्या बढेको छ, किताब छापिने क्रम पनि बढेको छ, तर ठ्याक्कै किताबको अक्षरहरू पढ्ने मान्छे चाहिँ घटेको मैले महसुस गरेको छु।
भनेपछि हाम्रा प्रकाशकहरू पनि प्रविधिसँग आत्मसात गर्नुपर्ने होइन त?
हाम्रा प्रकाशकहरू पनि बिस्तारै प्रविधिमा जाँदै हुनुहुन्छ। किन भन्दा पुराना प्रविधिमा पुराना मानिसहरूले एकैचोटि प्रविधि प्रयोग गर्न सक्दैन, बिस्तारै त्यसलाई प्रविधिमा ढाल्ने प्रयास गर्दै हुनुहुन्छ। नयाँ साथीहरू प्रविधिमा प्रवेश गर्नुभएको छ। त्यस कारणले जति मजा किताबमा पढेको हुन्छ प्रविधिमा हुँदैन भन्ने पनि पाठकबाट कुरा आउँछ। त्यस कारणले फिजिकल किताब त चाँडो ढिलो पक्कै खोज्नुहुन्छ।
यो पठन संस्कृतिको विकास हुन नसक्नुको एउटा कारण चाहिँ नेपालका पुस्तकहरू अलि महँगो छ भन्ने चाहिँ आम गुनासो छ।
होइन, नेपालका किताबहरू महँगो भन्ने हामीले त नेपाली मूल्यमा किताब दिन्छौँ, हामीले डलरमा अथवा आइसीमा किताब दिँदैनौँ। किन भन्दा तपाईँले विदेशी किताब हेर्नुहोला, त्यसमा $10 भनेको लगभग हामीले अनुमानित 5500 त्यो किताबको पर्छ। नेपाली किताब 5500 को छैन होला जहाँसम्म लाग्छ, कुनै अपवाद बाहेक। त्यस कारणले अब किताब महँगो पर्न एउटा कारण छ, तपाईँहरूलाई पनि जानकारी गराउनुपर्छ। राज्यलाई पनि हामीले बेला बेला घचघचाएका छौँ। हामी नजिकै मित्र राष्ट्र भारत पर्छ, त्यहाँ हामीले गएर किताब छपायौँ भने हामीलाई भ्याट, भन्सार र ढुवानी यसो उसो गर्दा हामीले हिसाब गर्दा पनि 33% जति मित्र राष्ट्र भारतमा छाप्दा किताब सस्तो पर्छ र नेपालमा छाप्दा 33% महँगो पर्छ। हामीले के भनेका छौँ राज्यलाई भन्दा त्यो उत्पादन गर्ने जस्तो कागज भयो, त्यसमा प्रयोग हुने र मेटेरियलहरू जे जे छन् त्यसमा अनुदान अथवा छुट दिने हो भने त हाम्रा किताब पनि सस्ता हुन्छन् नि। त्यस कारणले 33% महँगो भएपछि त विदेश मित्र राष्ट्रभन्दा हाम्रो देशमा किताब स्वाभाविक महँगो देखिन्छ र यो चाहिँ हाम्रो देशमा समस्या देखिएको छ। हामीले राज्यलाई दर्शाएका छौँ हाम्रो विषय।
त्यही भएर नेपाली प्रकाशकहरू पनि छाप्नका लागि चाहिँ भन्नलाई चाहिँ काठमाडौँमा छापिएको, नेपालमा छापिएको भन्ने, तर पुस्तक प्रकाशन गर्न चाहिँ पारी मित्र राष्ट्रमा जाने प्रवृत्ति बढेको छ होइन त?
मित्र राष्ट्रमा जाने भनेको धेरै साथीहरू जान्नुहुन्न, केही साथीहरूले मात्रै छाप्नुहुन्छ र अधिकांश नेपालमै छाप्नुहुन्छ। तर नेपालमा छाप्दै गर्दा हामीले मुद्रणलाई कतिको चाहिँ एक्टिभ बनाएका छौँ अथवा त्यसलाई कतिको क्वालिटीमा कन्भर्ट गरेका छौँ भन्ने पनि हामीले सोच्नुपर्छ। 1000 किताब छापियो भने त्यस्तै हुँदा तपाईँको कभर छाप्दा 1000 कलर हुन्छ, त्यो एउटाबाट अर्को मिल्दैन। यो पनि त मुद्रणले सोचिदिनु पर्यो, किन भन्दा उहाँहरूको पनि जनशक्तिको अथवा प्राविधिक चाहिँ कमी कमजोरी देखिँदैछ। त्यस कारणले प्रकाशकले त 1 नम्बर किताब र 1000 नम्बर किताब भए पनि एउटै क्वालिटीमा खोज्छ, त्यो बजारले पनि खोज्छ, त्यो अलिकति दिन नसकेको केही मुद्रणमा पनि समस्या देखिएको छ।
मान्छे हामी कहाँ मुद्रणमा पनि समस्या छ, त्यही भएर किताब चाहिँ
मुद्रण भनेर मेसिनले मात्रै मुद्रण होइन कि हामीले त त्यसमा प्रयोग हुने जनशक्ति पनि, किन भन्दा जनशक्ति त अघि नै मैले 20 देखि 40 वर्षको विदेशी हो भनेको हामी प्रौढ हुँदै गएपछि मेसिन चलाउन सक्दैनौँ। सो 20 वर्षभन्दा अगाडिकोले मेसिन चलाउन आउँदैन र जानेको मान्छेले देश छोड्दै गयो भने त्यो मेसिन चलाउने मुद्रणले पनि के गरोस्, उसको पनि आफ्नो बाध्यता छ नि त। त्यस कारणले यो समस्या पनि, किन भन्दा यो युवा पलायन नै पहिलो समस्या के भन्दा प्राविधिकको समस्या हो।
अच्छा,
जस्तो आज तपाईँसँग बसेर टेलिभिजनमा कुरा गर्दै गर्दा 4 वर्षपछि तपाईँलाई पनि यो टेलिभिजन नभेटिन सक्छ, किन भन्दा अवसरको खोजीमा त प्रत्येक व्यक्ति रहेको हुन्छ र उसले देशमा पाए देशकै अवसर लिन्छ, सकेन भने त विदेशी नै स्वाभाविक हो र उसको बाध्यताले ऊ विदेशिन्छ नै।
भारतबाट नेपालमा निर्बाध रूपमा भारतीय पुस्तकहरू आउँछन्, चाहे त्यो पाठ्य सामग्री नै हुन् चाहे जुनसुकै हुन्, तर नेपालबाट भारत जाने तर्फमा निकासीमा समस्या छ भनिन्छ, त्यस्तो हो र?
होइन, यो तपाईँले सोध्नुपर्ने सही ठाउँमा सही क्वेसन सोध्नु हो। किन भन्दा हामीले प्रकाशक सङ्घमा रहँदै अथवा हाम्रा मेम्बरहरूले विभिन्न आयात निर्यात गर्दै गर्दा आयात गर्दा नेपालका भन्सारका प्रक्रिया पुर्याएपछि जति सामान पुस्तक हामीले नेपाल भित्राउँछौँ त्यो सर्लक्क नेपाल आउँछ सिस्टममा। तर हामीले नेपालबाट नेपाली भाषी जस्तो अरू थर्ड कन्ट्रीमा छैन, मित्र राष्ट्र भारतमा नेपाली भाषीहरू भएको ठाउँमा हामीले पुस्तक पठाउँदा हाम्रो बजार विस्तार हुन्छ भन्ने हामीलाई लाग्छ, लेखकलाई पनि लाग्छ। अनि हामीले पठाउन प्रयास गर्दा नेपालबाट भारत निकासी गर्दा भारतपट्टिको भन्सारमा यो पुस्तकहरू रोकिन्छ भनेर हाम्रो अग्रजहरूले हामीलाई भन्नुभएको छ। र हामीले यही विषयमा विभिन्न मन्त्रालयमा विभिन्न अर्थमन्त्रीहरूसँग अथवा विभिन्न परराष्ट्रका विभिन्न सरहरूलाई पनि अथवा मन्त्रीहरूलाई पनि हामीले भेटघाट गरेर यो विषय के हो, यो किताबहरू किन रोकिरहेको छ, हामीले चाहिँ निर्बाध आयात निर्यातको चाहिँ राज्यको नाउँसँग काम गर्नु पाउनुपर्छ भन्दा त्यो कुराहरू चाहिँ भएको छैन र किन रोकिएको छ हामीले घचघच्याएर यसको जवाब चाहिँ अहिलेसम्म पाएका छैनौँ र रोकिएकै हो।
अर्को चाहिँ तपाईँहरूमाथि लागेको एउटा अर्को आरोप छ, निजी विद्यालयका सञ्चालकहरूसँगको मिलोमतोमा तपाईँहरू मनपरी रूपमा पुस्तक चाहिँ विद्यार्थीहरूलाई भिडाउनुहुन्छ भन्ने आरोप छ नि त।
होइन, आरोपको लागि आरोप त जे पनि लाउन पाइयो, तर नेपाल सरकारले 2070 सालमा मूल्य निर्धारण कमिटीबाट मूल्य दिएको आज 2082 सालको चाहिँ लगभग चाहिँ सेसन आउँदै गर्दा एक रुपियाँ पनि मूल्य वृद्धि राज्यले गरिदिएको छैन। हामीले तयार गरेका किताब पाठ्यक्रम विकास केन्द्रमा बुझाउँछौँ, पाठ्यक्रम विकास केन्द्रले हेरेर त्यसमा स्वीकृत दिएर सबै चाहिँ अनुगमन गरिसकेपछि बल्ल बजारमा जान्छ र राज्यले यति पेज यो कलरमा यति साइजमा यो मूल्य भनेर राज्यले तोकेको छ। जहाँ कि आज हाम्रा प्रकाशक पुस्तक व्यवसायीहरूले किताब बेच्दा नै अथवा उत्पादन खर्चमै घाटा छ, किन भन्दा त्यति सहज छैन। अनि हामी निजी क्षेत्रलाई जतिखेर पनि बारम्बार चाहिँ यो आरोप लागिराखेको हुनाले यो आरोपको चाहिँ हामी सही भइरहेको छैन। हामीले पाठ्यक्रमलाई पनि भनेका छौँ, शिक्षा मन्त्रालयलाई भनेका छौँ, शिक्षासँग अरू हेर्ने निकायहरूलाई पनि भनेका छौँ, हाम्रा अभिभावकलाई पनि भनेका छौँ, प्याप्सन एनप्याप्सन जुन जुन सङ्घ संस्था छ हाम्रो यो समस्या छ, हामी केही पनि गर्न सक्दैनौँ र सम्भव पनि छैन भनेर हामीले गरेका छैनौँ, तर आरोप हामीलाई लागिरहेको छ, त्यो स्वाभाविक होइन।
तर त्यही भएर तपाईँहरूले विद्यालय भर्ना भर्ने हुने बेलामा पाठ्यपुस्तकमा छुट दिनुहुन्न, अरू बेलामा चाहिँ छुट दिनुहुन्छ, पाठ्यपुस्तकमा छुट दिनुहुन्न।
होइन, अरू पुस्तकहरू अहिले तपाईँले सोध्दै गर्दा विभिन्न विधागत रूपमा भएका किताबहरूको चाहिँ किन भन्दा मूल्य राज्यले तोकेको छैन, तर पाठ्यपुस्तकमा चाहिँ एकदेखि नर्सरीदेखि नै अहिले त नर्सरीदेखि 12सम्मको किताबको चाहिँ मूल्य राज्यले तोकेको छ। राज्यले तोकेको मूल्य 2070 सालमा दिएको मूल्य 2082 सालमा किताब छाप्दै गर्दा तपाईँले हिजो पेट्रोल पम्पमा गएको पेट्रोल आज बिहान हुँदाखेरि बढेपछि तत्काल तिर्नुहुन्छ भने हाम्रो चाहिँ राज्यले चाहिँ त्यो विषयमा सोचिदिनु पर्दैन। हामीले प्रयोग गर्ने कागज होला, र मेटेरियल होला, त्यसमा कि हामीले राज्यले यो यो यसरी पाइन्छ भनेर 70 सालकै रेटमा हामीलाई दिन सक्नु पर्यो। होइन भने हामीलाई 82 पनि त्यसमै काम गर्दा भन्दा त हाम्रा प्रकाशकहरू त आउने होइन कि पलायनको क्रममा छन्।
त्यसो भने त घाटा हुन्छ भने त त्यो किन छाप्नु पर्यो त? विद्यालयका पुस्तक नछापे भइगयो त, घाटा हुँदा हुँदै किन छाप्नु पर्यो?
होइन, नछाप्ने भन्नुहुन्छ भने हामीले 50औं वर्षदेखि हामी प्रकाशन लाइनमा छौँ, के हामी पनि विस्थापितै हुने हो त? के हामी विदेशी आयातित किताबलाई के निर्भर गर्ने हो त? कम्तीमा देशमा परनिर्भर नभइकन आत्मनिर्भरमा रहेको चाहिँ पुस्तक हो, त्यस कारणले यसलाई पनि विस्थापित गर्ने हो भने हामीलाई भन्नु केही छैन। यदि यो होइन भने तपाईँहरू मिडियाकर्मी साथीहरूले पनि के भनिदिनु पर्यो भन्दा 70 सालमा दिएको रेटले 82मा दिन सकिँदैन, यसलाई पुनर्मूल्याङ्कन हुनुपर्छ भनेर विषय उठाइदिनु भए हामीलाई सहिलो हुन्थ्यो, कम्तीमा हामीलाई पनि कम्तीमा हाम्रा कुराहरू पनि सम्बन्धित ठाउँमा पुग्थ्यो भन्ने कुरो
अर्को तपाईँहरूले पुस्तक चाहिँ छाप्नुहुन्छ तर गुणस्तरीय छैन भन्ने आम गुनासो छ।
हो।
पाठ्यपुस्तककै कुरा गर्ने हो भने, पाठ्य सामग्रीकै कुरा गर्ने हो भने साँडेको चित्रमुनि गाई भनेर तपाईँहरूले छाप्नुहुन्छ। स्वस्थानी कथाभित्र अर्कै धर्मको विषयवस्तु घुसाउनु गर्नु भएको छ भन्ने चाहिँ आम गुनासो छ, त्यो पनि छ।
यो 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 हजुरले लगाएका गुनासाभित्र मैले के हुन्छ, सबै चिजमा सबै प्रकाशक सक्षम नै हुनुहुन्छ भन्ने छैन। कहिलेकाहीँ व्यक्तिगत रूपमा छापिएका किताब पनि हुन सक्छन्, त्यसमा सम्पादनको कमी हो। त्यस कारणले त्यसमा सम्पादक नराखिकन कुनै साथीहरूले काहीँ गर्नु भने एक दुईवटा कमी कमजोरी होला, तर तपाईँले लगाएको आरोप 100% होइन। सबभन्दा राम्रा किताब र नेपालबाट विदेश निर्यात गर्न सक्ने किताबहरू पनि हाम्रो साथीहरूले बनाउनु भएको छ, कति गइ पनि रहेका छन्, किन भन्दा मित्र राष्ट्र भारत बाहेक अन्त गएका छन्, तपाईँलाई पनि थाहा छ। हामीले सम्भव भयो भने अमेरिकामा पनि स्टल राख्ने कि भनेर के भन्दा विदेशतिरै त्यो प्रयास गरिरहेछौँ भने हाम्रा किताबलाई त विश्व बजारमा पुर्याउने हामी प्रयास गरिरहेछौँ भने नराम्रा किताब गऱ्यौँ भने त भोलि मार्केटले त्यसलाई त एक्सेप्ट गर्दैन नि। त्यस कारणले हामी त प्रतिस्पर्धाको हिसाबमा कसरी राम्रो बनाउने भनेर लागेका छौँ, तर यो आरोप चाहिँ सत्यताभित्र छैन।
अनि यो चाहिँ के गाई साँडेको चित्रमुनि गाई लेख्नु चाहिँ
होइन, यस्तो हो, मैले अघि नै हजुरलाई के भने एक दुईवटा कहिलेकाहीँ के भने कमी कमजोरी कुनै प्रकाशकले गरे भनेर सबै प्रकाशक यही क्षेत्रमा छन् भन्न मिल्दैन, किन त्यही भएर त सम्पादकको कमी भने, किन भन्दा उहाँहरूले त्यो सम्पादनमा नगरिकन उहाँहरूले कुनै प्रयोगमा आफ्नो आन्तरिक रूपमा एक दुईवटा प्रकाशकले काहीँ गर्नुभयो होला, तर सबै होइन। तर सबै प्रकाशकलाई त्यो आरोप लाउनु त पाइएन नि त।
त्यो प्रकाशककै कुराकानी गर्दा तपाईँहरू त फेरि अनुमति बिना नै पुस्तक अनुवाद गर्ने गरेको लेखकहरूले गर्छन्, तपाईँहरू त मजाले छापिदिनुहुन्छ। कतिसम्म भने त्यसले नेपाली भाषालाई नै बिगार्ने गरेको खालको पनि हुन्छ भन्ने छ।
यो अब तपाईँले भन्दै गर्दा अनुवादका किताबको चाहिँ कपिराइटले के भन्छ भने, हामीले त कपिराइटसँग बसेर कुरा गर्दा लेखक बाँचुन्जेल लेखकको स्वामित्वमा रहन्छ, लेखक बितेपछि 50 वर्ष लेखकको परिवारमा स्वामित्व रहन्छ, त्यसपछि त्यसको नाम लेखकको नाम नबिगारिकन अपभ्रंश नगरिकन त्यसलाई अनुवाद गरेर फ्री चाहिँ त्यो पब्लिकको सम्पत्ति हुनाले जसले पनि गर्नु पाउँछ। तर सम्पादनको क्रममा कहिलेकाहीँ के हुनसक्छ, तपाईँले उठाएको कुरो ठिकै होला, किन भन्दा संस्कृतको किताबलाई अर्को कुनै भाषामा ट्रान्सलेट गरेर अनि नेपालीमा ल्यायो भने त्यसको त मर्म बिग्रिसकेको हुन्छ। त्यस कारणले संस्कृतको किताब अनुवाद गर्ने हो भने संस्कृतबाट गर्नु पर्यो, विदेशी माध्यम जस्तो अङ्ग्रेजी भाषा छ भने अङ्ग्रेजी भाषाको माध्यमबाट आएको किताबलाई नेपाली भाषामा ट्रान्सलेट गर्दा त्यसको मर्म सही आउँछ। तर हाम्रो काहीँ काहीँ समस्या के देखिएको छ भने भाषिक अब हाम्रा पनि लेखकका पनि काहीँ समस्या होलान्, त्यस कारणले उहाँले अर्को भाषामा आफूलाई सजिलो हुन्छ भने त्यहाँबाट अनुवाद गर्नु हो भने त मूल चाहिँ उहाँले नपढ्ने हुनाले यो काहीँ काहीँ अनुवादमा दुई चारवटा समस्या हुनसक्छ, सबै त्यस्ता होइन, तर पनि केही समस्या होला, त्यसलाई उहाँहरूले पनि सुधार गर्नुपर्छ। त्यो चाहिँ के भने जसले अनुवाद गर्नुहुन्छ उहाँहरूले पनि सोच्ने विषय हो।
पुस्तक प्रकाशकले लेखकलाई लेखकस्व नै दिँदैनन्, पुस्तक बिक्री भएको छैन भन्दै चाहिँ तपाईँहरू राख्नुहुन्छ, आरोप पनि तर चाहिँ तपाईँहरू चाहिँ बजारमा पुस्तक गइरहेको हुन्छ।
होइन, तपाईँले भन्दै गर्दा लेखकले लेखकले नै पाएन भन्ने कुरो के हो त भन्दा लेखक र प्रकाशकको बिचमा के समझदारी थियो पहिला, त्यो विषय
त्यो लिखितम पारदर्शी हुँदैन भन्ने छ नि त। लिखित रूपमा गरे त सजिलो हुन्थ्यो होला नि त।
होइन। पारदर्शीको कुरो के हुन्छ भने
मौखिक भरमा तपाईँहरू चाहिँ पुस्तक छाप्नुहुन्छ, लेखकले दिन्छन्।
होइन, त्यो लिखित पनि हुन्छ। तपाईँले केही अपवाद होइन, मैले विभिन्न कुरामा अपवादमा त हुन्छ होला नि त, किनभने हजुरहरूको मिडियामा पनि केही अपवाद होला।
ए अपवादमा चाहिँ लिखित रूपमा पारदर्शी हुन्छ, अरूमा चाहिँ पारदर्शी हुँदैन भन्नु खोज्नुभयो।
ए होइन, अपवादमा चाहिँ लिखित नहुन सक्छ, के अरे लिखित नहुन सक्छ, अरू सबै लिखित हुन्छ। तर के हो भने लेखक र प्रकाशकको बिचमा कसले प्रकाशन गर्ने, कति प्रकाशन गर्ने, कति समय गर्ने। जस्तो पाठ्यक्रम विकास केन्द्रमा हामीले स्वीकृतिमा जाँदा 3 वर्षको लागि लेखकसँग सहमति गरेर राज्यसँग हामीले बुझाएका हुन्छौँ। त्यस कारणले यो कुरो एकदम प्रष्ट हुन्छ, किनभने तपाईँले त्यहाँ गएर डकुमेन्ट हेर्न चाहनु भने देखिन्छ। त्यस कारणले हामी बजारको हल्लामा भन्दा पनि अहिलेको वास्तविकता के हो, किताब बिक्री छैन भन्ने कुरोमा त मैले अघि नै सुरुमा तपाईँले विषय प्रवेश गर्दै मैले गरिसकेँ। त्यस कारणले किताब छापिने क्रम बढी छ, बजारको माग कम छ। अब विदेशतिर बस्ने साथीहरूलाई पनि कहिलेकाहीँ दसैँमा घर आएको बेला एउटा किताब छापिहालौँ भन्ने रहर हुँदो रहेछ, त्यस कारणले पनि किताबका सङ्ख्या बढेका छन्। अब त्यस्तो कन्डिसनमा प्रकाशकले त आफ्नो आवश्यकता अनुसार किताब खोज्छ नि, मार्केटमा के किताब चाहिन्छ। तर लेखकले आफूलाई जे मन लाग्यो अथवा आफूलाई जुन विषयमा मन लाग्यो त्यो लेख्दाखेरि बजारले नखोजेको किताब हो भने त लेखकले पनि काहीँ काहीँ त लगानी गर्नुपर्छ होला नि त, किन उहाँको त स्वैच्छिक कुरा हो। त्यस कारणले कहिलेकाहीँ उहाँले आफ्नो परिवारलाई पनि प्रकाशक बनाएर ल्याउनु भएको छ, त्यसमा त प्रकाशक इन्भल्भ छैन। तसर्थ सबै छापिएका किताब चाहिँ यही हुन् भनेर हजुरले नभनिदिँदा राम्रो हुन्थ्यो।
त्यही भएर चाहिँ लेखकसँग पुस्तक छाप्नका लागि तपाईँहरू पैसा माग्नुहुन्छ, प्रकाशक तपाईँहरू नै बन्नुहोस् भन्नुहुन्छ।
हामी पैसा त्यसरी माग्दैनौँ, तर के भने कहिलेकाहीँ उहाँहरूका स्वैच्छिक कुनै प्रेसमा गएर छापेर आउनु हो भने त्यो विषयलाई ल्याएर अहिले टेबलमा राख्न त मिलेन नि। हामीले त त्यो गरेका छैनौँ नि त, यति काम गर्ने यसरी गर्ने भने लेखकसँग सम्झौता गरेर काम गरेका छौँ भने त्यो पार्टमा त तपाईँहरूले हामी सबै प्रकाशकलाई एकै ठाउँमा राखेर कुरो उठाइदिनु त मिलेन। किन भन्दा केही अपवादमा मैले अपवाद त हामीले लिन सक्दैनौँ। हामी प्रकाशक सङ्घमा रहँदै गर्दा हाम्रा मेम्बरसँग अथवा हामीले प्रशिक्षण गरेका साथीहरूबाट काहीँ कमी कमजोरी हो भने हामी त्यसको जिम्मेवारी लिन्छौँ। जो हामीसँग संलग्नै हुनुहुन्न कुनै व्यक्तिगत रूपमा अथवा कतैबाट छापिएर आएर त्यो मुद्दालाई तपाईँहरूले एडजस्ट गरिदिनुहोस् भन्दा अथवा त्यो मुद्दालाई बोकेर हिँड्नुहोस् भन्दा त हामी सक्दैनौँ। त्यस कारणले त्यो मुद्दा हाम्रो होइन।
यो लेखकस्वको कुराकानी, पारदर्शी चाहिँ व्यवहारको कुराकानी, अनि पछि चाहिँ यी विषयमाका लागि चाहिँ पुस्तक नीति आवश्यक छ भनिन्छ। पुस्तक नीतिको बारेमा छलफल पनि भइरहेको छ, के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, पुस्तक नीति लामो समयदेखि विभिन्न मन्त्रालय, सचिवालय अथवा विभिन्न ठाउँमा अल्झिँदै गएर अहिलेको शिक्षा मन्त्रीज्यूले फेरि त्यसलाई पहल गरेर अस्ति एउटा मिटिङ पनि राखिसक्नुभयो। त्यस कारणले पुस्तक नीति आउँदै गर्दा त्यसका सरोकारवाला संस्थाहरू विभिन्न हुन्छन्, हामी प्रकाशक मात्रै हुँदैनौँ, त्यसका पाठक पनि हुन्छन्, लेखक पनि हुन्छन् अथवा विभिन्न अनुवाद पनि हुन्छ। तपाईँले जुन जुन मुद्दा अहिले उठाइराख्नु भएको छ नि त्यो मुद्दा चाहिँ त्यहाँ एडजस्ट भएर त्यसका विनियम बनेपछि काम गर्न सजिलो हुन्छ। किन भन्दा ऐन कानुन नै एउटा नबनिदिएको हुनाले हामी त्यो शिक्षा नीति चाहिँ छिटो आइदियोस् भनेर धेरैचोटि प्रयास गऱ्यौँ र अहिले त्यो विषयमा सामान्य छलफल भइरहेको छ र अगाडि पनि बढिरहेको छ। अब आउला।
त्यसमा के चाहियो भन्ठान्नुहुन्छ तपाईँहरू?
होइन, त्यसमा चाहिने भनेको अहिले तपाईँले भने किताब बनाउँदा अथवा पुस्तक बनाउँदा के के चिजलाई कसरी प्रयोग हुन्छ, त्यसमा को को इन्भल्भ हुन्छ, त्यसको को कोसँग संलग्न हुन्छ, त्यो सबै विषयलाई त्यसले एडजस्ट गरेर विनियमले यो गर्न हुने, यो गर्न नहुने, अथवा यो क्वालिटी गर्ने, यो नगर्ने, यो गऱ्यो भने यो कारवाही हुन्छ। अब विभिन्न विधा त जस्तो त्यसमा आउँछ नि त, त्यो आइसकेपछि त जसले काम गर्नुहुन्छ त्यो एकचोटि पढेर मात्रै पुस्तक प्रकाशन लाइनमा आउँदा त यो तपाईँले उठाएका प्रश्न त हामीले त्यतिखेर जवाफ दिनै पर्दैन, त्यो विनियम अथवा ऐन कानुनले दिन्छ नि त, नीतिले दिन्छ नि।
त्यो नीतिले नै दिन्छ।
त्यस कारणले यो नीतिलाई हामीले धेरै छिटो ल्याउनु पर्यो, प्रयास गर्नु पर्यो भनेर धेरैचोटि हामी प्रयास गऱ्यौँ। धेरैचोटि मन्त्रालयको त्यो बेन्चीमा अथवा त्यो गएर दराजमा थन्क्यो, अहिले फेरि खुलेको छ। हामी शुभकामना छ कि छिटो त्यो आओस्।
यो एउटा चाहिँ नेपाल चाहिँ 132 भन्दा बढी भाषाभाषी भएको मुलुकमा नेपाली र अङ्ग्रेजी बाहेक अन्य भाषामा प्रकाशन किन हुँदैन? पढ्ने पाठक नभएर हो अथवा के हो?
होइन, हजुरले भन्दै गर्दा के रहेछ भने हामीले मातृभाषामा पनि काम गर्ने प्रयास गऱ्यौँ, प्रकाशकहरूले गर्दै जाँदा कति ठाउँमा लेखकको अभाव, कति ठाउँमा डेस्कटपमा काम गर्ने कम्प्युटरको अभाव, कति ठाउँमा अघि नै तपाईँले भनेको सम्पादनको अभाव, कति ठाउँमा त्यो विषयवस्तु आएर पुस्तक मार्केटमा जाँदा त्यसलाई त बाल बच्चा अथवा जसलाई पढाउने हो उहाँहरूलाई बुझाइदिने चाहिँ समय, किन भन्दा जस्तो कुनै एउटा मातृभाषामा त उहाँले म मान्नुहोस् कुनै भाषाको छु तर त्यसमा हुँ भन्नुहुन्छ, तर ल बोलिदिनुहोस् न भन्दा यो भाषा त मैले नेपाली र अङ्ग्रेजी नै पढाएँ, म सक्दिनँ भन्ने पनि साथीहरूमा भेटिएको छ। त्यस कारणले त्यो भित्र पनि उहाँहरूको त्यो मातृभाषाभित्र पनि अलिकति भाषिक उहाँहरू नै एक्टिभ भएर उहाँहरूले नै सहयोग गरेन हामीले काम गर्ने हो। म नेपाली भाषा बोल्छु भने मैले अर्को भाषामा काम गर्ने भनेको त प्रकाशनले छाप्ने मात्रै हो, तर त्यसको अरू विधागत रूपमा त मैले जवाफ दिन सक्दिनँ। किन यदि मैले त्यो काम गरेँ भने अघि नै तपाईँले गाईको मुन्याडो चाहिँ गैँडा रहेछ भने जस्तै अरू हुन्छ। त्यस कारणले मैले हाम्रो प्रकाशन क्षेत्रले चाहिँ त्यो क्षेत्रबाट आएका जस्तो हामीले विभिन्न भाषामा नेवारी भाषा, थारू भाषा अथवा मैथिली भाषा, भोजपुरी भाषा अलिक बढी प्रयोग हुने भाषामा चाहिँ केही किताबहरू आएका छन्।
मैथिली, भोजपुरी।
हामीले रुमटुरीसँग रहेर यही तपाईँले भने जस्तो किताब बनाउँदा 1000 किताब छाप्यो भने 70वटा जति बिक्ने, 930वटा राख्नुपर्ने। अब त कति वर्ष राख्ने, किन भन्दा मार्केटको अभाव पनि देखिन्छ कि लगानी गरेपछि कम्तीमा साउ त उठ्नु पऱ्यो नि, घाटाको बिजनेस त कहिले गर्ने प्रयास गर्दैन। त्यस कारणले पनि त्यो ठाउँमा पनि अलिकति सहजता भइदियो भने मातृभाषालाई प्रमोसन गर्न सकिन्छ।
अब अन्तिम प्रश्न, हाम्रो निर्धारित समय सकिएको छ। छोटोमा तपाईँ शैक्षिक अथवा पाठ्यक्रम पुस्तकका सम्बन्धमा केही गर्नुपर्ने अवस्थामा अथवा ठाउँमा पुग्नुभयो भने के गर्नुहुन्छ?
होइन, मैले हामी अब म भन्दा पनि हामी भनौँ, हामी कुनै त्यो ठाउँमा पुग्यौँ, हामीले गर्न सक्ने भयो भने हामीले पहिला पाठकलाई हेर्छौँ, राज्यलाई हेर्छौँ। राज्यलाई हेर्छौँ भने हामी नेतृत्वमा बसेर किन पुस्तकसँग जोडिने विषयहरू, किन भन्दा कहाँनिर समस्या छ, के हुँदा हाम्रा पाठक बढेका छैनन्। हामीले गर्ने हो भने नेपालमा 753वटा स्थानीय तह छ, संविधानले तोकेको 7 7 49वटा प्रदेश मन्त्रालय छ, 25वटा केन्द्रीय मन्त्रालय छ र विभिन्न पार्टीगतका पनि आफआफ्ना चाहिँ स्कुल विभागहरू छन्।
स्कुल विभाग छन्।
यिनमा कम्तीमा एउटा लाइब्रेरी हुनु पर्दैन, पढ्नु पर्दैन। अनि तपाईँ लेख्दै गर्दा, हामी प्रकाशकले छाप्दै गर्दा ती पाठकले दार्चुला अथवा बैतडी अथवा चाहिँ ताप्लेजुङमा बसेर किताब पढ्नलाई त राज्यले ती लेखकका किताब त्यहाँ पुर्याउने वातावरण बनाइदिनु पर्यो। बुक पोलिसी त्यही भएर हामीले खोजिरहेका छौँ। र नेपालभरि लाइब्रेरी भयो भने कम्तीमा साना बच्चा बालबच्चादेखि चाहिँ हामीले चाहिँ लाइब्रेरी प्रवेश गरायौँ भने हामी बुढेसकालमा पनि त्यो लाइब्रेरी जाने बानी पर्छ। किन भन्दा हामीले त्यो बानी लगाउनलाई पनि राज्यलाई के भनेको छौँ, देशैभरि कम्तीमा तपाईँहरूका मातहतका जस्तो विद्यालय त आफ्नो ठाउँमा छ, युनिभर्सिटी आफ्नो ठाउँमा छ, त्यो फरक हो, तर राज्यले सञ्चालन गरेका मन्त्रालयमा एउटा लाइब्रेरी चाहिँदैन। त्यहाँ जाँदा बस्ने चाहिँ हाम्रा चाहिँ त्यो ढोका गएर एकछिन बस्दा पनि एउटा किताब पल्टाउने माहौल बनाइदिनु पर्दैन, त्यो त राज्यको जिम्मेवारी होला नि, त्यो हामीले होइन नि। त्यस कारणले लगभग 2000 जति लाइब्रेरी त्यसरी बन्यो भने एउटा लेखकले किताब छाप्दै गर्दा 1000 किताब छाप्यो भने त उसको त 1000 त तत्कालै भएर राज्यले छानेर पनि त्यहाँ प्रयोग गर्छ र अरू मार्केट त छुट्टै भयो। त्यसरी पठन संस्कृतिको विकास गर्न सकियो भने कुनै पनि दिन लेखक, प्रकाशक र पाठकले किताब पढ्न पाइन, लेखकले रोयल्टी पाइन अथवा प्रकाशकले किताब बिक्री भएन भने कुनै दिन बोल्नु पर्दैन होला। त्यो दिन छिटै आओस् भन्ने मैले शुभकामना दिन चाहन्छु।
धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र पुस्तक प्रकाशनका सम्बन्धमा देखिएका विविध विषयमा आफ्नो जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद। अब यसरी नेपाल टेलिभिजनमा रविचन्द्र पराजुली सरले यो अवसर दिनुभयो, यसको लागि तपाईँको टिमदेखि सम्पूर्णलाई म धन्यवाद दिन्छु र हाम्रा कुरा कम्तीमा नसुनिने ठाउँमा हाम्रा सुने नै बनाइदिनु भयो, यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल राष्ट्रिय पुस्तक विक्रेता तथा प्रकाशक सङ्घका उपाध्यक्ष केशव प्रसाद पराजुलीसँग नेपालमा पुस्तक प्रकाशनको अवस्था कस्तो छ, पाठ्यपुस्तकमा किन समस्या छ, अन्य पुस्तकहरू कसरी छापिन्छन् लगायतका विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।